चाहिँ मुडेबासको हुर्रा झाँकी हो, हुर्रा महोत्सवमा तपाईँहरूले देख्ने दृश्य मुडेबासको हुर्रा झाँकी देखाइरहनु भएको छ।
अनि सारे कि माछा
हजुर। भित्र त नजाने, राम्रो त आएको छ यहीँदेखि पनि जस्तो आउँछ।
टोलीका संयोजकज्यूलाई मायाको चिनो ग्रहण गरिदिन हुनको लागि म यस स्टेजमा निमन्त्रणा गर्न चाहन्छु।
मुक्तरा टोलीको रहेछ यो हुर्रा चाहिँ।
अब राम्रो त खडा गाउँको मात्रै होला। जङ्गेको बुढी माइत हो नि।
ठाडा गाउँ हुर्रा टोलीलाई गेटबाट प्रवेश गरेर झाँकी प्रदर्शन गर्ने स्थलमा आइदिन।
मदल गन्क्यो रनना नचौ फनाना, हे मुडेबासमा भएर दसैँ हुर्रा। हजुर। ल ल मिस।
अब यता नाच्न बाँकी छ। म कार्यक्रमका सभाध्यक्षज्यू र उपाध्यक्षज्यू सहित सबै टोलीलाई एकचोटि आइदिनु हुनको लागि विशेष अनुरोध गर्छु। यो कुर्सीलाई धेरै भारी भइसक्यो। सबैजना अतिथिगण आइदिनु होला। हामी यो मुडेबासमा हिजो होइन अस्तिको दिन आएका थियौँ। आदरणीय कविराज सरले हिजो मुडेबास समग्र घुमाउनु भएको छ र यो मुडेबासमा हुर्रा गीत गाउन भन्दा पनि म हुर्रा गीत सुन्न र हुर्रा गीत यहाँहरूलाई नाचेको हेर्न र सिक्न पनि आइरहेको छु। र विशेष गरी मेरो दाईको ससुराली पनि आइरहेछ भनेर पहिलोचोटि पनि थाहा भयो मलाई। धनकुटा त भन्ने लागेको थियो, तर त्यही ससुराली घरमा बास बस्न आउनुहुन्छ भन्ने कुरा एउटा संजोग पनि पर्यो। र पहिले थाहा भएको भए मेरो पनि यति बेला ससुराली यतै हुन्थ्यो होला, अहिलेसम्म हुन सकेको छैन। अब भने ढिला नगरिकन म अतिथिगणलाई अलि अग्रभागमा गएर गोलो घेरा लगाइदिनु हुनको लागि मैले विशेष अनुरोध गर्न चाहेँ। र हामीले देशै रमाइलो भनेर पहिलेदेखि नै गाउँदै आएका छौँ र देशै रमाइलो भन्ने शब्दलाई सम्मान गर्दै हामी आजको यो घडीमा भने एउटा सानो हुर्रा हिजो यो मुडेबासको ठाउँ घुम्दै गर्दाखेरि मैले केही लेखेर ल्याएको छु। आदरणीय सर्जक शिव थापा मगरज्यूलाई पनि सम्झिँदै देशै रमाइलोको ठाउँमा मुडेबासैमा भनेर भनौँ न, हुन्छ? हुन्छ कि हुँदैन हो? ल, सबैजनालाई गोलो घेरा लगाइदिनु हुनको लागि पनि अनुरोध गर्दै अब भने ढिला नगरिकन हामी देशै रमाइलोको सट्टा मुडेबासैमा भनेर सबैजनाले ठुलो ठुलो स्वर लिएर यो हुर्रामा सबैलाई गोलबद्ध भएर नाचिदिनु हुनको लागि पनि मैले विशेष अनुरोध गर्न चाहेँ।
देशै रमाइलो हौ यसै रमाइलो।
म सर्जक शिव थापा मगरज्यूलाई सम्झिँदै तपाईँहरूले नै सुन्नुभएको गीतमा र यही मुडेबासकै शब्द राखेर एउटा गुनगुनाउने प्रयास गर्नेछु। यहाँहरू सबैजनाले नाचेर साथ दिनुहुनको लागि मैले विशेष अनुरोध गर्न चाहेँ। ल है हजुर, नाच्न सुरुवात गरौँ है अब हातमा हात समातेर। त यसै रमाइलो जोरले नमस्ते। कार्यक्रमका सञ्चालकज्यू, कार्यक्रमको सभाध्यक्ष आसन ग्रहण गरिरहनुभएका आदरणीय व्यक्तित्वज्यू, कार्यक्रमका प्रमुख अतिथि पालिकाका प्रमुखज्यू, पालिकाका आदरणीय उपप्रमुख दिदी, त्यस्तै गरी पालिका आदरणीय वडाध्यक्षज्यूहरू, विभिन्न सङ्घ संस्था र समग्र मगर संस्कृति उत्थानमा लाग्नुहुने सबै सबै आदरणीय अतिथिगणलाई एकमुष्ट रूपमा सिन्धुलीदेखि र सिन्धुलीको तर्फबाट र सँगसँगै सिन्धुली कला घरको तर्फबाट पनि अनि सँगसँगै मगर विद्यार्थी सङ्घ लगायत सिन्धुलीमा आबद्ध सबै सङ्घ संस्थाबाट यहाँहरूलाई एकमुष्ट रूपमा हार्दिक हार्दिक सम्मानसहित छोरले भन्न चाहन्छु। र चिसो भइसकेको छ, अब सबैजना नाच्नुपर्छ। हुन्छ? हुन्छ कि हुँदैन हो? ल अब भने ढिला नगरी।
यस पछाडि टोड्केको हुर्रा झाँकी पश्चात हामी सिन्धुली कलाघरका अध्यक्ष सुमन थापा मगरको प्रस्तुति यहाँहरूमाझ राख्ने जमर्को गरेका छौँ र यहाँहरूलाई भरपुर मनोरञ्जन प्रदान गर्नुहुनेछ भन्ने मैले पूर्ण आशा लिएको छु। र त्यस पछाडि सौरे फेदाप्जुङ हुर्रा टोलीलाई तयारी अवस्थामा रहिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सौरे फेदाप्जुङको संयुक्त हुर्रा टोलीलाई यस पछाडि तयारी अवस्थामा रहिदिनु हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु।
छोरी मान्छे मात्रै हो, जहाँ पनि छोरी मान्छे मात्रै धेर छ त।
यहाँ त साह्रै थोरै नि हो।
हुर्रा त धेरै नै राम्रो हो।
उडाएर राम्रो भिडियो तयार पारेर हामीले तयार पारिरहेका छौँ भने आज पनि हामीले नेपाली मिडिया कल्चरलाई लिएर काठमाडौँमा लिएर आएर यसरी ड्रोन उडाइरहेका छौँ। यो हाम्रो लागि एउटा सुनौलो मौका नै हो। यो चिज चाहिँ हाम्रो संस्कृति मन्त्रालयमा पुगोस् भन्ने हामीले चाहिँ पहल गरिरहेका छौँ, युनेस्कोमा पुगोस् भनेर हामीले पहल गरिरहेका छौँ। आज हाम्रो माझ कलाकार सिन्धुली कलाकारको अध्यक्ष सुमन थापा मगर रावणले कालो खोला मालती त्यो चाहिँ चिन्डीले मालती दयो चाहिँ देवर रावणले मसे मस्याइ पर्ले है त, आजको लिङ्गेर पनि काला स्याइ पर्ले है।
नेपाल मगर सांस्कृतिक सङ्घका उपाध्यक्ष कविराज मगरज्यूलाई निरन्तरता दिनको लागि म अगाडि स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
ड्रोन त्यहाँ माथि छ ड्रोन।
गीत नसकिन्जेल बाई बाई नभनेछ। जहाँ नि केटा थोरै हुँदो रहेछ हौ।
बिचरा रमेश कहिले कहिले आफू आफू भइहाल्यो।
मनेको आमा। जुत्ता?
त्यही त। अनि
अब सक्न आँटिसक्यो।
आयो।
होइन, एकछिनको यो गरेको।
ए म त कहाँ मौरी आयो भन्छु। ड्रोनले हामीलाई यहाँ खिचिरहेको छ है। हुर्र। म चाहिँ कहाँ के आयो भन्छु नि। माथि माथि शहीद लखन स्मृति फिल्म क्लबबाट चाहिँ आफ्नो झाँकी प्रदर्शन यो ठाडा गाउँबाट चाहिँ आफ्नो झाँकी प्रदर्शन हुन गइरहेको छ हुर्रा महोत्सवमा। हेरिदिनु होला साथीहरू। हुर्रा महोत्सवमा आफ्नो झाँकी ठाडा गाउँले आफ्नो झाँकी प्रदर्शन गरिरहेको छ।
हामीलाई चाहिँ ननिकाल्नु हुने भ्लगमा। अनि
छ 7,000 हुन्छ।
अनि
जाडो भइसक्यो।
ओरो छिन न, ओरो छिन यहाँ टेने। जाङ मलाई धेर क्या? के साह्रो मारे चाहिँ सुरुङ्गी दे? सुरुङ्गी चाहिँ मारा। न त न भाषा आउनु तर सुरुङ्गी चाहिँ कि त। बोराउला बुढी बनेको राम्रो लो चाहिँ यहाँ ते। सियोना बुढी बनेको राम्रो छ नि। खोजेको नि।
हुर्रा महोत्सवको मेला लागिरहेको छ यहाँ साथीहरू। हाम्रो मिसहरू खाजा खान यहाँ आउनुभएको छ। ए हुस्सु लागेर कोदोको रोटी छ कालो यसरी यहाँ चाहिँ दामी छ।